गाइस गुड मर्निङ सेवा। हामी चाहिँ किरातीहरूको महान पर्व उधौलीको सुखद अवसरमा अरूले दसैँ तिहार मनाए जसरी नै हामी पनि हाम्रो पर्व मनाउने गर्दछौँ। त्यसैले आज चाहिँ हामी के कार्यक्रमलाई शनिबारको अवसर पारेर हामी जाँदैछौँ। यता चाहिँ मेरो जेठी छोरी हो। अब हामी चाहिँ तल एलम्बर चोकभन्दा तल दिनेश भाइको पसलमा चाहिँ खाजा खाएर निस्किने कुरा छ। अनि रेडी भइसक्यौँ, अब हामी जाँदैछौँ। अनि हजुरहरूले पनि साथ सपोर्ट दिनुहोला, हेरिदिनु होला भनेर चाहिँ म अनुरोध गर्दछु। यता हाम्रो सोफी नानी पनि आइसक्नु भएछ उता ल रेडी भएर। अब हामी जाँदैछौँ। साथीहरू, हामी चाहिँ यहाँनिर छोराछोरीसँग भेटघाट भइसक्यौँ यहाँनिर। अब जाने उता। सेवा नानी के छ हातमा? सेवा ए क्रिम लगाएकै छैन। अब हामी चाहिँ भेला भएर जाँदैछौँ। हामी चाहिँ अब यहाँ आइपुग्दैछौँ। ल ल ल, अहिले चाहिँ हामी सुरुवात गर्ने ठाउँमा पुगिसक्यौँ। अहिले चाहिँ हाम्रो वार्ड नम्बर 5 को वडा सदस्य खड्ग राई दाजुको घरमा छौँ। हामी अहिले शिर उठाउने तयारीमा छौँ। अब हामी चाहिँ यो कार्यक्रम आज दिनभरि लगभग रहन्छ। यो चाहिँ दाजुको घर हो। साइकल यता नल्याउ त। हामी चाहिँ दमक 5 को सगरमाथा पेट्रोल पम्प थोरै भित्रपट्टि छौँ आज। उल्टो देखिँदैछ। ए ल ल।
भरे पछि हामीलाई शुभ होस्, भलो होस्, फलिफाप होस् भनेर चाहिँ अब आउने समयमा सबै राम्रो होस्। अब त समय अब उधौली भनेको त अब खासमा सबै अब बिसाउने अन्न बालीहरू सबै बिसाएकोहरू सबै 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 भनेर भनिन्छ। र त्यो सँगसँगै र भएको अन्न बालीहरूले चाहिँ हजुर अब आउने समयसम्म उभौलीसम्म चाहिँ फलिफाप होस् भनेर हजुरहरू सबैको राम्रो होस्, फलिफाप होस् भन्दै आज चाहिँ आइपुगेको छु। र अब चाहिँ हामी तपाईँहरूको शिर उठाउने जुन हाम्रो भाषामा चाहिँ सायचोङमा भनेर पनि भनिन्छ। अब कतिपय आफ्नो आफ्नो भाषामा छुट्टा छुट्टै होला शिर उठाउनुलाई भन्ने तरिकाहरू, तर म चाहिँ चोङमा भनिन्छ। र अब फुर्बा को कोसँग छ? तपाईँहरूसँग छ कि छैन?
पिन्स्यो खोल्दो पिन्स्यो। भाइजी आउनु भएन नि?
गरिराख्नु ल। र अब चाहिँ हाम्रो अन्तिम नृत्य सायचोङमातर्फ हामी जाँदैछौँ। र अब भनिन्छ अब पक्कै पनि हामी काबिल त छुइनौँ हजुरहरूलाई होइन। र तर पनि हामी सकेसम्म हाम्रो हृदयबाट कति शुभ चाहेर हजुरहरूले निम्ताइदिनु भयो, यसरी बोलाइदिनु भयो। र त्यही अनुसार चाहिँ हामीले जति जानेको बुझेको छौँ, त्यही अनुसार चाहिँ हामीले हजुरहरूको शिर उठाउन जाँदैछौँ।
मेरो।
हजुर।
आउँछ।
बाटो यस्तो छ।
मेरो भाइ हो बोल्छ।
मैले। हामी चाहिँ ए जानलाई छौँ। ल हिँड हिँड हिँड। अब हाम्रोतिर हो, सिधै सिधै सिधा सिधी।
अहिले चाहिँ हामी होला आएको छैन, आएको छैन।
अहिले चाहिँ हामी आइपुगिसक्यौँ नानीहरू। खै के भयो? जाउँ न। कसलाई पर्खिनु भएको? हजुर,
स्कुटीवालाहरूले बाटो बिर्सी पठाउनु भयो।
कता जानु? कति सिधा छ त बाटो त, तर
हाम्रो दिलुहरू गइसक्यो।
अघि पुगिसक्यो दाजु, यहीँ त हो।
सबैलाई बिसाएर बिसाउनको लागि यो चाहिँ हाम्रो खासमा भन्नुपर्दाखेरि सेवा पूजा भनेर पनि भनिन्छ होइन। यो चाहिँ घरै पछिहरूलाई शुभ होस्, भलो होस्, फलिफाप होस् भनेर चाहिँ अब आउने समयमा सबै राम्रो होस्। अब त समय अब उधौली भनेको त अब खासमा सबै अब बिसाउने अन्न बालीहरू सबै बिसाएकोहरू सबै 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 भनेर भनिन्छ। र सँगसँगै र भएको अन्नबालीहरूले चाहिँ हजुर अब आउने समयसम्म उभौलीसम्म चाहिँ फलिफाप होस् भनेर हजुरहरू सबैको राम्रो होस्, फलिफाप होस् भन्दै आज चाहिँ यहाँ आइपुगेको छु। र अब चाहिँ हामी तपाईँहरूको शिर उठाउने जुन हाम्रो भाषामा चाहिँ सायचोङमा भनेर पनि भनिन्छ। अब कतिपय आफ्नो आफ्नो भाषामा छुट्टा छुट्टै होला शिर उठाउनुलाई भन्ने तरिकाहरू, तर म चाहिँ बान्तावा बोलतिर बान्तावामा चाहिँ सायचोङमा भनिन्छ। र अब फुर्बा को कोसँग छ तपाईँहरूसँग छ कि छैन नि फुर्बा?
यहाँ
यो चाहिँ किन हौ, पर्दैन हौ।
सबैले सुन्ने भएर सम्झना आउनु भएन। मैले 300 खोल्थ्यो, 300। भान्जी आउनु भएन नि।
गरिराख्नु ल। र अब चाहिँ हाम्रो अन्तिम नृत्य सायचोङमातर्फ हामी लाग्दैछौँ। र अब हामी त अब तपाईँहरूभित्रबाट केही गलत भयो होला, केही भयो भने माफी गरिदिनु होला भुलचुक भयो भने जाँदै हजुरहरूको लागि जाँदै अब आशीर्वाद दिनु त पक्कै पनि हामी काबिल त छुइनौँ हजुरहरूलाई होइन, र तर पनि हामी सकेसम्म हाम्रो हृदयबाट कति शुभ चाहेर हजुरहरूले निम्ताइदिनु भयो, यसरी बोलाइदिनु भयो र त्यही अनुसार चाहिँ हामीले जति जानेको बुझेको छौँ त्यही अनुसार चाहिँ हामीले हजुरहरूको शिर उठाउन जाँदैछौँ।
सेवा।
त्यो अब ढोलहरू
9 नम्बर समर मात्रै हो, किनभने सायद नाच्नु थोरै हुन्छ नि त।
एकजना ढोले यता, एकजना ढोले यता, दुईटा ढोले।
मलाई किन
तपाईँहरूकोबाट को कोलाई सायचोङमा आउँछ?
कुन यस्तोबाट बाटोबाट
होइन,
ओइ कस्तो अरे सुन न, सुन न,
यता एकजना, यता एकजना, यता ढोल्स ढोल्स एकजना हौ यता,
ढोले ए जाऊ।
एकजना नौ।
यता आउनु नि यता।
यो पूजा गर्ने
नाकमा त यो त
होइन, यो पो अस्ति हामी जानुभन्दा अगाडि नाचेको यहाँ।
चप्पल त
अब बिर्सेन
यो चाहिँ होइन, दुईटा हातमा अलिअलि लिनु होइन, अनि जुन हामी उठाउने होइन यतिखेर चाहिँ अक्षता अलिकति छेक्नु, तिम्रो हातमा उस हुन्छ।
मेरो
लु हजुर
आउँछ।
लु
ओए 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 आँखा
आठचोटि।
आउँछ हौ तिमीलाई। ए केटाहरू को को चिलोमी पोमी तिमी बोक्दैनौ? बोक्ने?
हेर न
तिमी बोक्यौ? ल को लु बस्नु त।
उमाना न यता बस्नु त। यत्रो हो गोलो।
उधौली सेवा भनेर पनि अहिले चाहिँ भनिरहेको छ होइन, चलिरहेको। उधौली सेवा भनेको चाहिँ घर घरमा गएर अब केही नराम्रो छ, केही नराम्रो भयो होला भनेर त्यसलाई चाहिँ अब त्यो कमी गरिदिने होइन। अन्न बाली अब के कति भयो तपाईँहरूलाई होइन, सबै फलिफाप होस्। अब आउनेको समयमा अब त उधौली भनेको त अब सबै सकेको, अन्न बाली अब सबै मारिसकेको, अब त्यो अन्न बाली त रमाइलो गरेर खाने, अब मनोरञ्जनको लागि खानको लागि आफ्नो
ढिकुटीमा लगाएर धेरै धेरै सब सुखी फारो होस्, खाँदै लान कहिले नसकिया होस्, नानी बुढाउली हुनुहुँदो रहेछ। ल ल ल।
अनि अब भन्दै अब अहिलेलाई चाहिँ हजुरहरूको सेल उठाइदिने भनेर चाहिँ हामीले गर्न आँटेको छौँ। अब हाम्रो भाषामा चाहिँ सेल उठाउनेलाई सायचौँवा भनिन्छ है। अब हजुरहरूको भाषामा के भन्छ त्यो चाहिँ।
राईहरूको त्यही त होला।
बाबाहरू भनौँ होइन, नेताहरू सबै केही गल्ती भयो भने एकदम क्षमा प्रार्थना क्षमा माग्दछौँ दसौँले हात जोडेर है।
भाइ गर्नु त म धेरै
हजुरहरूको भाइ बहिनी छोरा छोरी सम्झेर माफ गरिदिनु भयो, माफ गरिदिनु होला। केही गलत, केही मन दुखायो भने, केही अपशब्द केही भन्यौँ भने, केही गर्नुमा चुकाउनुमा चुकायौँ भने एकदम माफी मागिदिनु होला हामीलाई आफूभन्दा सानो सम्झेर। र अब अहिले अब फेरि हामीलाई अब अन्तिममा बिदाई माग्दै अब हजुरहरूलाई अब हजुरहरूको शिर उठाइदिने जसलाई हामी चाहिँ सायचमा पनि भन्छौँ, त्यो गरिदिन गइरहेको छौँ। आगामी सालमा पनि यसरी नै रमाइलो गर्दै यसरी नै जिउँ होइन, हजुरहरू वर्षसम्म यसरी नै रमाइलो गर्न पाऊँ। अहिलेको लागि चाहिँ हामी हजुरहरूलाई हजुरहरूको शिर उठाइदिन गइरहेको छौँ है। हजुर सबैजनालाई सेवा एउटा एउटा खुकुरी छ कि छैन घरमा? खुकुरी कसैले बोक्नु भएको छ?
ए सेवा सेवा ए
मेरो
होइन।
मालभोगहरू होइन, अब घरमा पनि एउटा
बुच्चर बच्चर बुच्चर बच्चर।
ल यता हौ, ल ल लाइन लागौँ, ल लाइन लाग ल
सबैले हेर।
सोफी।
कुन मोबाइल? गर।
ल लाइनमा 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 यता मदेखि यता हौ, लाइन लाग न।
यो त अहिले घुम्दैन हौ।
यहाँदेखि उता